बंगाली युथ एण्ड स्टुडेन्ट अर्गनाइजेसनद्वारा सिलगढीमा गोर्खा हरु विरुद्ध दिइएको बयानको भुवन पी खनालले बिरोध जनाएका छन्। यहाँको शान्ति श्रृङ्खलामा बाधा सृजना गरेर गोर्खाहरूको विरुद्ध षड्यन्त्र भइरहेको बताउँदै उनले यस्तो विशृङ्खल बयान दिने तत्वहरु विरुद्ध कानुनी कार्वाही गरिनुपर्ने माग गरेका छन्।
सर्वप्रथम चाहिँ जुन प्रकारको हिजो सिलगढी जर्नलिस्ट क्लबमा जुन बयान युथ अनि विद्यार्थी सङ्गठनद्वारा दियो, त्यसको म प्रतिवाद गर्छु। हामी प्रतिवाद गर्छौँ, किनभनेदेखि यो देशमा गोर्खाहरूको त्याग, गोर्खाहरूको बलिदान, गोर्खाहरूले गरेको कार्यलाई एउटा इतिहासको रूपमा छ, इतिहासको रूपमा साक्षी छ। यो कुरालाई जान्दा जान्दै बुझ्दा बुझ्दै पनि घरिघरि उक्साउने र यहाँनिर उत्तेजना सृष्टि गर्ने जुन प्रकारको खेलहरू यो भइरहेको छ, नर्थ बेङ्गालबाट जुन प्रकारको खेलहरू समय समयमा यो खालको खेलहरू हुने गर्छ र यसमाथि यस्ता खालका तत्त्वहरूमाथि चिन्हित गरेर प्रशासनले उचित कारवाही गर्नुपर्छ। सबभन्दा पहिला कुरा चाहिँ प्रशासनले उचित कारवाही गर्नु जरुरी छ, किनभने यो विभ्रान्तिपूर्ण बयान दिएर यहाँ फेरि उत्तेजना फैलाउने, साम्प्रदायिक दङ्गा फसाद गराउने जुन किसिमको एउटा गैर जिम्मेवारपूर्ण बयानहरू अघि आइरहेको छ, यसको हामी सचेत जमातले, सचेत समाजले यसको निन्दा गर्छौँ र गोर्खाहरूको इतिहास पढ्नुपर्छ। त्योभन्दा पहिला कुनै पनि व्यक्तिले बयान दिनुभन्दा पूर्व गोर्खाहरूको इतिहास पढोस्, गोर्खाहरूको इतिहास बुझुन् अनि बुझेर मात्र यो खालको बयान जारी गरून् भनेर हामी भन्छौँ। र यसमा म राज्यका मुख्यमन्त्री समक्ष पनि म आग्रह गर्दछु, जुन प्रकारले दार्जिलिङ शान्त छ, दार्जिलिङलाई यहाँ विभिन्न प्रकारको बयानबाजीहरू गरेर जुन प्रकारले एउटा अनिश्चित दिशातर्फ धकेल्ने जसले पनि षड्यन्त्र गर्छ भनेदेखि राज्य सरकार, केन्द्र सरकारले, खुफिया विभागले यसमाथि अध्ययन गरेर यस्ता तत्त्वहरूलाई चिन्हित गर्न जरुरी छ। सर्वप्रथम यो हाम्रो सचेत समाजको तर्फबाट, हामी कालेबुङको एकजना नागरिकको तर्फबाट, शिक्षित जमातको तर्फबाट हामी यो खालको गैर जिम्मेवारपूर्ण वक्तव्यको विरोध गर्छौँ। अर्को कुरा, एकदमै महत्त्वपूर्ण कुरा, एउटा स्वतन्त्र रूपमा बस्ने भनेर मैले 3 महिना अघि नै घोषणा गरिसकेको छु अनि स्वतन्त्र रूपमा छु। समयमा समय र परिस्थिति हेरेर कुनै राजनीतिक दलमा जान पनि सकिएला। अहिलेलाई हामी एकदम स्वतन्त्र रूपमा छौँ। यो समूह नै हाम्रो स्वतन्त्र रूपमा छ। र जब जब पनि कालिम्पोङको कुरा आउँछ, कालिम्पोङको हितको कुरा आउँछ, कालिम्पोङको उन्नति र विकासको कुरा आउँछ भनेदेखि त्यति बेला हाम्रो साथ र समर्थन रहन्छ भन्ने कुरा मैले 1 तारिक जनवरीको शुभकामना सन्देश मार्फत नै मैले आफ्नो विचार व्यक्त गरिसकेको छु। अनि जिल्ला परिषदको कुरा आयो, कालिम्पोङलाई जिल्ला परिषद बनाउनु पर्छ भन्ने कुरा आउँदाखेरि यहाँ विभिन्न प्रकारको टिका टिप्पणीहरू पनि भइरहेको छ। धेरैले आफ्नो विचारहरू व्यक्त गरिरहेका छन्। गणतन्त्रमा त्यो सबैलाई अधिकार छ आफ्नो आफ्नो विचार राख्ने, अनि हामी पनि आफ्नो विचार राखिरहेका छौँ कि कालिम्पोङलाई जिल्ला परिषद बनाइनुपर्छ, यसको पक्षमा छौँ। अनि कालिम्पोङका विधायकले जुन कुराको उठान गर्नुभएको छ, सैद्धान्तिक रूपले, वैचारिक रूपले कतिवटा मतभिन्नताहरू विगतमा थियो होला, तर यो जुन विषय उठान भएको छ, जुन कुरा उठान भएको छ, यो विषय कालिम्पोङको हितमा भएको कारणले गर्दा, कालिम्पोङको नागरिकको हितमा यो उठाइएको कारणले गर्दा यसको यो स्वतन्त्र समूहले, हाम्रो समूहले हामी यो विषयलाई, यो जुन कालिम्पोङलाई जिल्ला परिषद बनाउनु पर्ने जुन विषय छ, यो विषयलाई हामी स्वागत गर्छौँ अनि समर्थन पनि जनाउँछौँ यो विषयलाई। किनभने यहाँहरूलाई विदित भएको कुरा हो, 2 दशकभन्दा धेर भइसक्यो ग्रामीण क्षेत्रका मानिसहरू अन्यलमा छ, ग्रामीण क्षेत्रको मान्छेहरू अन्धकारमा छ, ग्रामीण क्षेत्रका मान्छेहरू बिचल्लीमा परिरहेको छ, बिल्ली बाट भइरहेको छ। त्यहाँनिर आजसम्म मान्छेहरू किन बोल्दैनन्? किन राजनीतिक दलका प्रतिनिधिहरू बोल्दैनन्? किन जितेर जाने प्रतिनिधिहरू बोल्दैनन्? हाम्रो एमपी हुनुहुन्छ, राज्यसभा सांसद हुनुहुन्छ, हाम्रो विधायकहरू हुनुहुन्छ, यहाँका प्रतिनिधिहरू गइरहेका छन्, विभिन्न ओहदामा यहाँका व्यक्तिहरू छन्, तर 21 वर्ष यता आज पञ्चायत चुनाव नभएको कारणले गर्दा ग्रामीण क्षेत्रको मान्छेले हुनसम्मको दुःख झेल्दाखेरि पनि यस दिशामा कुनै पनि पक्षबाट पहल भएको छैन। अनि आज आएर जब यो 3 टायर पञ्चायतको कुरा आउँदाखेरि कुरा हुन्छ भनेदेखि चाहिँ यो कुरालाई हाम्रो तर्फबाट सपोर्ट हामी गर्छौँ। किनभनेदेखि ग्रामीण क्षेत्रमा मान्छेले जुन प्रकारको दुःख, जुन प्रकारको समस्या, जुन प्रकारको वेदना र कष्ट सहिरहेको छ, यो समस्याको निदान हुनुपर्छ, यो समस्याको निकास पाउनुपर्छ। हामीलाई सबभन्दा ठुलो निकास भनेको ग्रामीण क्षेत्रका मानिसहरूले, त्यो तल्लो तहका निमुखा जनता।
हामी यहाँ स्वतन्त्र समूह है, जो हामी अहिले कुनै पार्टीगत हामी छैनौँ र हामी युवा र सबैभन्दा माथि हामी गोर्खा भएको कारणले गर्दाखेरि यो जुन चाहिँ अस्ति एन्टी गोर्खा युवाहरू अनि स्टुडेन्ट अर्गनाइजेसनले जुन चाहिँ उहाँले एउटा प्रेस रिलिज गर्नुभयो है, र हामी युवाहरू के भन्न चाहन्छौँ यसमा भनेपछि चाहिँ उहाँले अलिकति भए पनि है इतिहासलाई पल्टाएर हेर्नुपर्छ। किनभने हामीले पनि है यो जग्गाको निम्ति त्याग र बलिदान हामीले दिएको नै हो र उहाँहरूले यसरी बोलेर हामी गोर्खालाई है डिमोरलाइज गरेर र उहाँहरू एकदमै माथि चढेर हामीलाई दबाउने कोसिस त्यसरी नगरौँ। यो प्रशासनिक रूपले पनि उहाँहरूले यसको कारवाही गरेको हुनुपर्छ। र आजको दिनमा स्पष्ट यति नै छ कि काहीँ न काहीँ हामी गोर्खाहरू पनि मतभेद भएको कारणले गर्दाखेरि पनि है आजको दिनमा यस्तो हामीलाई भड्काउने, हामीलाई अशान्ति ल्याउने है कामहरू गर्ने तरिका मुनिबढन भइ नै रहेको छ। र यसमा एज अ युथ र स्पेसली सम्पूर्ण गोर्खालाई म यति नै भन्न चाहन्छु कि यो समय हामी एकतामा आएर यो कुराको खण्डन गर्ने समय हो र यसमा कुनै पनि मतभेद हामी नहेरौँ। हामी एक भयो भने यस्ता जिनिसहरू, यस्ता अनएजुकेटेड युथहरू जो चाहिँ हामी गोर्खाले गरेको त्याग र बलिदान नसोची हामीलाई है एउटा इमिग्रेन्टको हिसाबले हामीलाई उहाँहरूले लालछना लगाइरहेको छ है। हामी एकता भयो भने यो कुराहरू फ्युचरमा हुँदैन र यसको हामी सम्पूर्ण सबैजना कुनै पनि पोलिटिकली भेदभाव नहेरी है हामी एक भयो भने चाहिँ हामीले यो कुरालाई है भोलिको दिनमा फ्युचरमा चाहिँ यस्तो कुरा हुनु नदिनु सक्ने पनि हामीले गर्नु सक्छौँ। तर यसमा चाहिँ हाम्रो एकताको जरुरत छ र यसमा सम्पूर्ण है गोर्खाहरू हामी एकता भएर यो कुरालाई आवाज उठाउँ र यसको हामी घोर विरोध पनि गरौँ। यति नै भन्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद।